तपाईँ हेर्दै हुनुहुन्छ the best preparation, a big platform for learning English language. आज have, has, had, have to, has to, had to सबैको अध्ययन गर्ने दिन छ र यो प्रिन्सिपल भर्ब हो कि ओक्जिलरी भर्ब हो भन्ने विशेष महत्त्व हुन्छ यसको। जस्तो ह्याभ भनेको सँग छ, खानु पिउनु, अनि नेगेटिभमा ह्याभन्ट हुँदैन, don't have हुन्छ, सँग छैन अथवा नखानु नपिउनु भन्ने पनि यसकै मिनिङ हुन्छ। अब ह्याभन्ट कति बेला हुन्छ त भन्ने चाहिँ अहिले हेरौँला। अहिले यो प्रिन्सिपल भर्बको रूपमा, मेन भर्बको रूपमा एकपल्ट हेरौँ। I have a pen, I don't have a pen. Okay, I have a pen, I don't have a pen. अनि कतिपय स्टुडेन्टमा चाहिँ I have a pen भन्यो भनेपछि I have a car, I have a dog हुन्छ, तर मसँग 500 रुपियाँ छ भन्दा चाहिँ त्यो ह्याभ आउँदैन कि त्यस्तो खालको फिलिङ गर्नु चाहिँ हुँदैन। I have 500 rupees भन्न सकियो। फेरि I have a lot of friends, मेरा धेरै साथीहरू छन् भन्न पनि सकियो। I have a problem, मसँग समस्या छ भन्न पनि सकियो। I have a nice family, मेरो राम्रो फ्यामिली छ भन्न पनि सकियो। अनि I don't have a pen भयो। कसैलाई सोद्धा do you have a pen, तपाईसँग कलम छ, तपाईसँग कलम छैन र भन्दाखेरि don't you have a pen. Okay, तपाईसँग कलम छैन र अथवा छैन त भनियो भन्दैमा अङ्ग्रेजी फरक पर्दैन। Don't you have a pen, तपाईसँग कलम छैन। अनि I have my lunch at 2 PM। अहिले आएर सन्दर्भले के गर्यो भन्दा मिनिङ फरक पर्यो। I have my lunch at 2 PM भनेको त दिउँसोको खाना 2 बजी खान्छु भयो। ओके, अनि तपाईलाई कसैले I am having my lunch भन्यो भने खाइरहेको रहेछ भन्ने बुझ्नुहुन्छ। अथवा what time do you have your breakfast भनेर सोध्यो भने कति बजी खानुहुन्छ भनेको हो। I have my breakfast at 6:30, म मेरो ब्रेकफास्ट चाहिँ 6:30 मा खान्छु, अथवा at 6:30, 6:30 भने पनि 6:30 नै हो। त्यस्तै गरेर can I have some coffee, म केही कफी पिउन सक्छु भनेर भनेको हो। अब कफी खानु पनि भनिन्छ, तर पिउनु नै बढी राम्रो हुन्छ। त्यसपछि त्यो चाहिँ ह्याभ के को रूपमा प्रयोग भयो भन्दा मेन भर्बको रूपमा। अब have to र don't have to को कुरा गरौँ। Have to भनेको पर्छ। यो have to भनेको पनि एउटा के हो त भन्दाखेरि have to भनेपछि पर्छ, पर्छ त पर्छ, कस्तो पर्छ भन्दाखेरि चाहिँ यो टुको पछि जे लगाउनुहुन्छ त्यही हुन्छ है। अब तपाईले they have to come भन्नुभयो भने आउनु पर्छ हुन्छ, they have to wait भन्नुभयो भने तिनीहरूले पर्खिनु पर्छ भन्ने हुन्छ। यसरी यहाँ भगवान आउँछ। Have to भनेको पर्छ, के पर्छ भन्ने चाहिँ यहाँ के भर्ब युज हुन्छ त्यसमै भर पर्छ।
Don't have to भनेको पर्दैन अथवा हुँदैन भन्ने अर्थ लाग्छ। I have to help her, मैले उनलाई सहयोग गर्नुपर्छ। अथवा एउटा कुरा तपाईले लेख्नु पर्यो कि I have to plus V1 भनेको नु छ पनि हो। तपाईले मैले उनलाई सहयोग गर्नु छ भन्नु पर्यो भने पनि I have to help her हुन्छ। अनि मेरो अस्पताल जानु छ भन्दा पनि I have to go to hospital हुन्छ। अनि यही have to को ठाउँमा I've got to भन्ने चलन पनि छ। I have to go to hospital, म अस्पताल जानु छ भनिरहेको मान्छेले I've got to go hospital भन्यो भने पनि म अस्पताल जानु छ भन्यो भन्ने बुझ्नुपर्छ। अनि I don't have to help her, मैले उनलाई सहयोग गर्नु पर्ने छैन अथवा सहयोग गरिरहनु पर्दैन भन्ने अर्थ हो। त्यस्तै गरेर have टुले कम्पल्सन पनि बताउँछ। कम्पल्सन भनेको चाहिँ अनिवार्यता, नेसेसिटी। जस्तो you have to finish this work, तिमीले यो काम सिद्ध्याउनु पर्छ। अब बाई 2 PM भन्यो भने 2 बजेसम्ममा। You have to finish this work by 2 PM भन्यो भने तिमीले यो काम दिउँसो 2 बजीसम्ममा सिद्ध्याउनु पर्छ भन्ने अर्थ लाग्छ। त्यस्तै they don't have to go there, तिनीहरू त्यहाँ जानु पर्दैन। They don't have to go there, जान आवश्यक छैन। ओके, त्यस्तै गरेर अब सोध्नको लागि पनि प्रयोग गरिन्छ। मैले के गर्नुपर्छ त? What do I have to do? What do I have to do? मैले के गर्नुपर्छ? अब what do I have to do, मैले के गर्नुपर्छ भनेर सोद्धा you have to make a shopping list भन्यो भने तपाईले सपिङ लिस्ट बनाउनु पर्छ भयो। यस्तै गरी सोध्नमा पनि प्रयोग गरिँदो रहेछ। मैले के गर्न आवश्यक छ भन्ने कुरा बुझिन्छ यसले। What do I have to do? I am ready for that, म त्यसको लागि तयार छु। But what do I have to do? मैले के गर्नुपर्छ त भन्दा अब तिमीले बिहान छिट्टै उठ्नुपर्छ अनि फिजिकल एक्सर्साइज गर्नुपर्छ, त्यसपछि जिम जानुपर्छ। तिम्रो फिटनेस बनाउने भनेपछि you have to get up early in the morning and do physical exercise. Then you have to go gym. Gym जानु पर्छ। अब यहाँनिर ह्याजको कुरा गरौँ। ह्याज भनेको सँग छ, खानु पिउनु। ह्याभकै मिनिङ यहाँ देखिन्छ, तर मसँग छ भन्दा I have a car भयो भने रामसँग कार छ भन्दाखेरि त रामसँग ह्याभ आउँदैन। त्यसबेला राम ह्याज अ कार, रामसँग कार छ हुने भयो नि त। यहाँ हेरौँ है। अनि डजन्ट have भनेको सँग छैन भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस्, she has a pen, उनीसँग कलम छ। She doesn't have a pen, उनीसँग कलम छैन। Does she have a pen, उनीसँग कलम छ त सोधेको। Does she have a pen, उनीसँग कलम छ त भन्यो। त्यस्तै he has his breakfast at 7 o'clock. He has his breakfast at 7 o'clock.
ऊ उसको बिहानको खाजा 7 बजे खान्छ। He has his breakfast at 7 o'clock. ऊ उसको बिहानको खाजा 7 बजे खान्छ। अनि अब आयो ह्याज टु। ह्याज टु भनेको पर्छ, नेगेटिभ चाहिँ डजन्ट have to, पर्दैन अथवा हुँदैन भन्ने अर्थ लाग्छ। अब यो ह्याज टु भनेको पर्छ त पर्छ, के पर्छ भन्दा यहाँ के प्रयोग गर्नुहुन्छ त्यही गर्नुपर्छ। जस्तो रामले उसको फी तिर्नु पर्छ भन्नु पर्यो भने Ram has to pay his fee, his tuition fee होइन, कुन के को फी हो, coaching fee, language fee. Ram has to pay भनौँ भने रामले तिर्नु पर्छ भयो। अनि Hari has to tell us everything भन्यो भने हरिले हामीलाई सबै कुरा बताउनु पर्छ। ओके, अनि डजन्ट have to भनेको पर्दैन, तर यहाँ भर्ब के आउँछ त्यसमै भर पर्छ। जस्तो Hari doesn't have to take his passport, हरिले उसको पासपोर्ट ल्याउनु पर्दैन, डजन्ट have to, यस्तो खालको बन्छ यहाँनिर। अब इक्जाम्पल्सहरू हेरेपछि प्रष्ट हुन्छ। जस्तो उसले तिमीलाई सहयोग गर्नुपर्छ, अनिवार्य छ, he has to help you. अनि उसले यो काम सिध्याउनु पर्छ भन्दा he has to finish this work. अब उसले यो काम दिउँसो 3 बजेसम्ममा सिध्याउनु पर्छ भन्दा he has to finish this work by 3 PM, 3 बजेसम्ममा सिध्याउनु पर्छ। त्यस्तै ऊ त्यहाँ जानु पर्दैन, ऊ त्यहाँ जानु हुँदैन भन्नुपर्दा he doesn't have to go there, he doesn't have to go there, ऊ त्यहाँ जानु पर्दैन। उसले के गर्नुपर्छ त? What does he have to do? What does he have to do? यहाँ डज आयो, त्यही भएर यहाँ have to भएको हो। अनि आयो had to, sorry had. अहिले मेन भर्बको रूपमा हेरिन्छ अनि फेरि ह्याड टु हेरिन्छ। मेन भर्बको रूपमा चाहिँ ह्याड भनेको के हो भन्दाखेरि तपाईले सपोज बिर्सिनु भएछ, तपाईले बिर्सिनु भयो भने पनि पहिला ह्याभ भनेको के हो भन्ने सम्झिनुहोस्, ह्याज भनेको के हो भन्ने सम्झिनुहोस्, त्यसकै पास्ट ह्याड हो। अब ह्याभ भनेको सँग छ हो भने सँग थियो भयो यसको मिनिङ। ह्याभ भनेको खानु हो भने खायो हुन्छ, पिउनु हो भने पियो हुन्छ। सजिलै छ यसको कुरा। अनि डिडन्ट have, यसलाई डिन्ट have भन्न पनि सकिन्छ, सँग थिएन। अब तपाईले कुरा गर्न थाल्नुभयो, मसँग कलम थियो भन्दा I had a pen, I didn't have a pen, मसँग कलम थिएन। I didn't have an umbrella, मसँग छाता थिएन। Okay, I had my lunch, मैले दिउँसोको खाना खाएँ भयो, खाएँ भयो। हेर्नु है, I had my lunch भन्यो कसैले भने दिउँसोको खाना खाजा खाएँ भन्ने अर्थ लाग्छ। अनि तपाईलाई कसैले सोध्यो what did you have at the party, पार्टीमा के खायौ भन्दा मैले एक कप कफी पिएँ भन्नु पर्यो भने I had a cup of coffee, मैले एक कप कफी पिएँ भयो। I had a cup of coffee at the party भन्यो भने मैले पार्टीमा एक कप कफी पिएँ भयो। त्यही मान्छेले I had a plate of mutton at the party भन्यो भने I had a plate of mutton भन्ने बित्तिकै एक प्लेट मटन खाएँ भयो। I had a cup of coffee भन्दा चाहिँ एक कप कफी पिएँ भयो। यसरी पिउनु खानु भन्ने अर्थमा पनि have has प्रयोग हुने भएकोले ह्याडको मिनिङ पनि त्यस्तै पियो खायोमा हुन्छ। अनि did you have your lunch, lunch खायौ त, दिउँसोको खाजा खायौ त भनेर सोधेको छ। अनि यसको आन्सरै दिनु पर्यो भने पनि यस I did, हजुर खाएँ भनिन्छ। नो I didn't, अह खाइन भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर अब आयो ह्याड टु। ह्याड टु भनेको पर्दथ्यो भनेको हो। ह्याड टु भनेको पर्दथ्यो। डिन्ट have to भनेको पर्दैन थियो। ह्याड टु पर्दथ्यो, डिन्ट have to भनेको चाहिँ पर्दैन थियो, हुँदैन थियो पनि यही हो, डिन्ट have to नै हो। अब यसको प्रयोग हेर्नुहोस् है। उसले उनलाई सहयोग गर्नु पर्थ्यो, He had to help her. अघि उसले उनलाई सहयोग गर्नु पर्छ भन्दा ह्याज टु आएको थियो, यहाँ he has to help her आएको थियो। सहयोग गर्नु पर्थ्यो भन्दाखेरि ह्याड टु आयो, He had to help her, सहयोग गर्नु पर्थ्यो। ओके, जस्तो तपाईँ ढिला हुनुभयो अनि किन ढिलो भयो भन्दा I had to go to hospital, मेरो अस्पताल जानु थियो अथवा जानु पर्ने थियो, त्यही भएर ढिला भयो भन्ने खालको। I had to go to hospital, I had to take care of my parents. Okay, number 2, तिमीले यो काम सिध्याउनु पर्थ्यो भन्दाखेरि चाहिँ you had to finish this work, तिमीले यो काम सिध्याउनु पर्थ्यो। अब बिहान हस्याङ फस्याङ गरिरहेकोलाई तपाईँले तिमीले यो काम बेलुकै सिध्याउनु पर्थ्यो भन्दा you had to finish this work in the evening, साँझमा सिध्याउनु पर्थ्यो अथवा हिजै सिध्याउनु पर्थ्यो। You had to finish this work yesterday, हैन। It was holiday, you had time. हेर्नु त, it was holiday, बिदा थियो। You had enough time, तिमीसँग पर्याप्त समय थियो। You had to finish this work yesterday, तिमीले यो काम हिजो सिध्याउनु पर्थ्यो। तपाईँको बच्चाहरूलाई भन्नुहुन्छ। अब स्याटरडे उनीहरू खासै केही गरेनन्, रमाइलो गरी बसिरहे। अनि सन्डे मर्निङ चाहिँ चिया पानी केही नखाइकन चाहिँ पढिरहेको छन् भने तपाईँले भन्नुहुन्छ you had to do your homework yesterday, हिजै होमवर्क गर्नु पर्थ्यो भन्नुहुन्छ। अनि तिनीहरू त्यहाँ जानु पर्दैन थियो अथवा हुँदैन थियो भन्दा they didn't have to go there, they didn't have to go there, तिनीहरू त्यहाँ जानु हुँदैन थियो।
अब तिमी हिजो यहाँ आउनु पर्थ्यो भन्दा you had to come here yesterday. हेर्नु त, you had to come here yesterday, तिमी हिजो यहाँ आउनु पर्थ्यो। अब यहाँ I, we, you have लाग्ने कुन कुन हो भन्ने एउटा टेबल बनाएको छ। यो खासमा चाहिँ सरेछ, यो तलमाथि भएछ। I, we, you, they, the boys, Ram and Hari जस्ता प्लुरल सब्जेक्ट्सहरूसँग have लाग्छ अनि he, she, it, the boy, Ram जस्ता सिङ्गुलर सब्जेक्ट्सहरू, एउटा जनाउने सब्जेक्टहरूसँग चाहिँ ह्याजको प्रयोग गरिन्छ। अनि ह्याड चाहिँ सिङ्गुलर, प्लुरल सबैसँग लाग्छ भनेर यहाँनिर भनिएको छ। ओके, अब हामीले have, ह्याज र ह्याड चाहिँ के को रूपमा पढ्यौँ भन्दा मेन भर्बको रूपमा पढ्यौँ अनि have to, has to र ह्याड टु पनि पढ्यौँ। अनि ओक्जिलरी भर्बको रूपमा चाहिँ हामीले पढ्न बाँकी छ है। ओक्जिलरी भर्बको रूपमा यिनीहरूको प्रयोग फेरि हुन्छ। अहिले चाहिँ प्रिन्सिपल भर्बको रूपमा, मेन भर्बको रूपमा चाहिँ हामीले पढेर सिध्यायौँ। आजको यो लेसन अब धेरै लामो हुन्छ। यति पढ्यो भने, यति कुरा बुझ्नुभयो भने हुन्छ आजलाई। फेरि अरू कुरा पढ्न त बाँकी छँदैछ। ओके, अब यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। साह्रै धेरै मानिसहरू भर पर्ने च्यानल हो यो। यहाँ सिकेर केही जान्ने नै बनिन्छ, केही कुरा बुझिन्छ, यो च्यानलबाट सिक्नुपर्छ भन्ने धेरैजनामा यो कन्सेप्ट छ। संसारभरि यो च्यानल हेर्नुहुन्छ। हजुरले पनि सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु, सेयर गरिदिनु होला है। Thank you very much for watching this video. See you next time. Bye bye.